जेठो दाई जुवाडे जुवा खेल्न सुटुक्कै, माइलो दाई जड्या भट्टीतिर लुटुक्कै, साइलो दाई अल्लाह रे केटी देखे भुटुक्कै। म कान्छो चाहिँ पढ्दै थिएँ 6-7मा परे फसादमा, म कान्छो चाहिँ पढ्दै थिएँ 6-7मा परे फसादमा। सानै छँदा बाआमालाई होइन देख्न पाएको, सानै छँदा बाआमालाई होइन देख्न पाएको, अलि अलि याद आउँछ दिको बिहे भएको, अलि अलि याद आउँछ दिको बिहे भएको। आजसम्म बस्दै आछु दाइहरूकै भरमा, आजसम्म बस्दै आछु दाइहरूकै भरमा, तिनै दाइको कुरा काट्दा लाग्छ मलाई शर्मा। जेठो दाई जुवाडे जुवा खेल्न सुटुक्कै, माइलो दाई जड्या भट्टीतिर लुटुक्कै, साइलो दाई अल्लाह रे केटी देखे भुतुक्कै। म कान्छो चाहिँ पढ्दै थिएँ 6-7मा परे फसादमा, म कान्छो चाहिँ पढ्दै थिएँ 6-7मा परे फसादमा। हस् त, धन्यवाद।
के गर्नु, लाचार र दिशाहीन बनाउनेहरूले देशलाई प्रयोगशाला नै बनाए। आमा शब्दको दुरुपयोग गर्दै आवरणमा धारा धसेर दारा धसेर आमाको हुर्मत लिन लाज र घिन छैन यिनीहरूलाई। केटाकेटीहरूले आफ्नो धर्म र संस्कृति छोडेर पश्चिमाहरूको सिको गर्न थालेका छन्। लाटो जनता लुटिएको र ठगिएको पत्तै पाउँदैन। खै देशको भविष्य कता हिँड्ला? अनगिन्ती तर्क वितर्क मेरा मनमा मस्तिष्कमा सलबलाउँदै थिए। मगज फुट्न मात्र बाँकी थियो। यस्तैमा बाहिर कसैले ढोका ढक ढक गर्यो। ढोका खोले, हातमा कागजको चिर्कटो लिएको एक तन्नेरी रहेछ। भन्दै थियो, त्यो परको दोबाटोमा एउटा नेताको लास फालिएको रहेछ, दुर्गन्धले बसी खानै भएन। त्यही लास व्यवस्थापनको लागि हामी युवाहरू चन्दा उठाउँदै आएका हौँ। प्रश्न गरेँ, यत्रा ठुला नेताका लागि पनि चन्दा उठाउनु पर्छ त? उनका आफन्तहरू छैनन्? एउटा युवा अघिल्तिर सर्दै भन्यो, मती र गति ठिक नभएकोले उनी लावारिस भएका रहेछन्। उसको कुराले मेरो दिमागमा 100 भोल्टको करेन्ट लाग्यो। खल्तीबाट एक मुठी नोट झिकेर तन्नेरीको हातमा राख्दै भने, छ्या, जिउँदै गनाएकाहरू मरेपछि कति गनाए होलान्, देऊ गएर।
प्रेमको कविता सुन्ने भनेर मलाई फरमाइस आएको छ। म प्रेमको कविता नै सुनाउँछु।
प्रेम के आएको छैन
तर प्रेम त प्रेम, प्रेमको प्रेतात्मा। कविताको शीर्षक छ प्रेमको प्रेतात्मा। तिम्रो छातीमा सुम्पिएर आफ्नो शिर जहाँ बिसाएको थिएँ आफैलाई र कोरेको थिएँ केही अडबाङ्गे अक्षरहरू औँलाले। त्यतै छातीको बायाँ पाटोमा त्यति बेला खै के लेखेँ, सायद तिमीले होस गरेनौ, होस मलाई पनि थिएन। लेख्दा केवल लेख्दै गए, लेख्दा केवल लेख्दै मात्र गए। अक्षर आफैमा पूर्ण छैनन्, अक्षर अक्षर जोडिनुपर्छ शब्द बन्नलाई। जसरी तिमी र म जोडियौँ नयाँ शब्द बन्न। शब्द पनि भाव बिना अस्वादिलो छ, भावनाको चास्नीमा डुबाए स्वाद ओकल्छ। छातीमा लेखेका अटबाङ्गे अक्षरहरू म यो माइकमा बोल्दिनँ, मलाई मन परेन, म सुरुदेखि पढ्छु। प्रेमको प्रेतात्मा। तिम्रो छातीमा सुम्पिएर आफ्नो शिर जहाँ बिसाएको थिएँ आफैलाई र कोरेको थिएँ केही अटबाङ्गे अक्षरहरू औँलाले। त्यतै छातीको बायाँ पाटोमा त्यति बेला के लेखेँ, सायद तिमीले होस गरेनौ, होस मलाई पनि थिएन। लेख्दा केवल लेख्दै मात्र गएँ। अक्षर आफैमा पूर्ण छैनन्, अक्षर आफैमा पूर्ण छैनन्। अक्षर अक्षर जोडिनुपर्छ शब्द बन्नलाई, जसरी तिमी र म जोडियौँ नयाँ शब्द बन्न। शब्द पनि भाव बिना अस्वादिलो छ, भावनाको चास्नीमा डुबाए स्वाद ओकल्छ। छातीमा लेखिएका अटबाङ्गे अक्षरहरूका भावना केवल तिमीले मात्रै बुझिदिन सक्थ्यौ र त तुहिए शब्दहरू तिमीले नबुझिदिँदा। ऋतुहरू समयको फेरबदल मात्र हो, जसरी समयको एक लामो पाटोमा दुई किनार बनेर ध्रुवीकृत भएर रहेको प्रेम त्यति बेला फुल झैँ फक्रन सक्थ्यो, पराग झैँ मगमगाउन सक्थ्यो, झरना झैँ तान भर्दै आफ्ना सप्त रङ फिजाएर झर्न सक्थ्यो, बाँच्न सक्थ्यो प्रेम बनेर सधैँ सधैँ यतै कतै हामी बीच, कतै तिम्रो नियतले कतै मेरो नियतिले छातीमा कोरिएका अडबाङ्गे शब्दहरू प्रेमको प्रेतात्मा मात्र बनेर रहे, प्रेमको प्रेतात्मा मात्र बनेर रहे।
कहिले नजिक कहिले उसले दूर डुलाएर गरेर हिँड्छ मनोरञ्जन भरपुर डुलाएर।
कहिले नजिक।
गाउँको जमिन बाँझो राखी सहर पसेपछि। कहिले नजिक कहिले उसले दूर डुलाएर गरेर हिँड्छ मनोरञ्जन भरपुर डुलाएर। गाउँको जमिन बाँझो राखी सहर पसेपछि महँगी बढ्यो भन्छ मान्छे कुकुर डुलाएर।
मारी गोली मारो मारो मारो।
आधा रहर ओढी यहाँ आधा रहर ओछ्याएर लमतन्न सुत्छन् खुसी कोक्रोभित्र निधाएर। प्राणवायु ओहोर दोहोर गरेको छ जसो तसो। आधा रहर ओढी यहाँ आधा रहर ओछ्याएर लमतन्न सुत्छन् खुसी कोक्रोभित्र निधाएर। प्राणवायु ओहोर दोहोर गरेको छ जसो तसो। बाँचेको छु भन्ने प्रमाण बेला बेला देखाएर। राखेर खुसी बन्दकी आफ्नो लगानी बोकेर परिवारको खुसी खोज्नलाई भन्दै राहदानी बोकेर फर्किँदा घरमा श्रीमती आमा रहलान् नरहलान्। राखेर खुसी बन्दकी आफ्नो लगानी बोकेर परिवारको खुसी खोज्नलाई भन्दै राहदानी बोकेर फर्किँदा घरमा श्रीमती आमा रहलान् नरहलान्। भाँसिने क्रम छ खाडीमा युवा जवानी बोकेर। नआउँदा ल्यायौँ नजाँदा झोला के को घमण्ड, सकिन्छ एक दिन मानव चोला के को घमण्ड। मनमा भ्रम बोक्दै तेरो र मेरो परायु भन्दछौँ। नआउँदा ल्यायौँ नजाँदा झोला के को घमण्ड, सकिन्छ एक दिन मानव चोला के को घमण्ड। मनमा भ्रम बोक्दै तेरो र मेरो परायु भन्दछौँ। श्वास हुँदा महल लास हुँदा खोला के को घमण्ड। झुकाउँछ दुनियाँले स्वयं झुक्न थालेपछि, दुश्मनहरू मुस्कुराउँछन् हाँसो लुक्न थालेपछि। कुनै गाग्रीदेखि अम्खोराको भिड हुन्न पँधेरीमा। झुकाउँछ दुनियाँले स्वयं झुक्न थालेपछि, दुश्मनहरू मुस्कुराउँछन् हाँसो लुक्न थालेपछि। कुनै गाग्रीदेखि अम्खोराको भिड हुँदैन पँधेरोमा, भिड हुन्न पँधेरोमा, बटुवा पनि फर्किँदैनन् मुहान सुक्न थालेपछि। हस्त, धन्यवाद।
मेरो कविताको शीर्षक छ ईश्वरलाई सम्बोधन। मेरो कर्ममा तिमी धर्म बनेर आयौ। म अस्तव्यस्त छरपष्ट थिएँ, तिमीले प्रेमले समेट्यौ, आफैमा एकाकार गरायौ। म बिन्दु तिमी सिन्धु, म बन्धन तिमी मोक्ष, म वासना तिमी साधना, म बिम्ब तिमी प्रतिबिम्ब, म कर्ता तिमी कारक। बन्जर मरुभूमि जस्तो जीवनमा सिमसार बनेका छौ। श्याम श्वेत बेरङ्ग मनको क्षितिजमा इन्द्रेणी बनी छाएका छौ। ज्ञानमा ध्यानमा पूर्णिमा बनी औँसी चिर्यौ तिमी, प्रेम बन्यौ प्रेमी बन्यौ म, दास बने तिम्रा चरण शरण परे तिमीले शिरमा राख्यौ मलाई गङ्गा बनायौ। तिमी अर्थ हौ म व्यर्थ हुँ, म मलाई तिमीसँग जोड्दा भएको शून्य हुँ। तिमी मनका स्वामी हौ, सरगम हौ, सूर्य हौ, म सुकेको थल हुँ, तिमी जल हौ। तिमी मेरो अप्राप्य दृश्य अकाट्य सत्य, म तिम्री मीरा हुँ। मेरो जीवन उत्तरार्धको तर्पण हौ तिमी, सुकर्मको प्रारब्ध, अहमको अन्त्य हौ तिमी। पूर्णमदः पूर्णमिदं, मेरो त्यो पूर्णता हौ तिमी जहाँ पूर्णलाई पूर्णबाट निकाल्दा पनि पूर्ण नै शेष रहन्छ। धन्यवाद।
छतिर झैँ चलेको नजर बेमानी, बिगार्ला नि चोखो कसैले जवानी, बिगार्ला नि चोखो कसैले जवानी। छतिर झैँ चलेको नजर बेमानी, सिमाना बचाउन गएको छ छोरो, सिमाना बचाउन गएको छ छोरो, बुबाको नयनबाट झर्दैछ पानी, बुबाको नयनबाट झर्दैछ पानी। छतिर झैँ चलेको नजर बेमानी, कथा बुझ्न गाह्रो छ तिम्रो सहरको, कथा बुझ्न गाह्रो छ तिम्रो सहरको, जलाएर सपना बनायो खरानी, जलाएर सपना बनायो खरानी। छतिर झैँ चलेको नजर बेमानी, थियो चाह औधी चखेवा बनुमा, थियो चाह औधी चखेवा बनुमा, अपुरो बनायो उसैले कहानी, अपुरो बनायो उसैले कहानी, जलाएर सपना बनायो खरानी। दुखाई मलाई हुँ निर्दोष भन्छौ, दुखाई मलाई हुँ निर्दोष भन्छौ, असतको विजयको गरेछौ किटानी, असतको विजयको गरेछौ किटानी। छतिर झैँ चलेको नजर बेमानी, बिगार्ला नि कसै, बिगार्ला नि चोखो कसैले जवानी, बिगार्ला नि चोखो कसैले जवानी। धन्यवाद।
मेरी आमाको काँधमा एक सरो सल छैन, मेरी आमाको काँधमा एक सरो सल छैन। म आफै पनि सहरमा बसेर सफल छैन, म आफै पनि सहरमा बसेर सफल छैन। भाषण गर्छ मार्सीको भात खाएर नेताले, भाषण गर्छ मार्सीको भात खाएर नेताले, भन्छ कर्णालीमा टिका पुछ्ने चामल छैन। मेरी आमाको काँधमा एक सरो सल छैन, म आफै पनि सहरमा बसेर सफल छैन। पुरुष हुँ पीडा लुकाएर मुस्कुराउँदै गर्दा, पुरुष हुँ पीडा लुकाएर मुस्कुराउँदै गर्दा, रुन मन छ आँसु लुकाउने अक्कल छैन। भाषण गर्छ मार्सीको भात खाएर नेताले, भन्छ कर्णालीमा टिका मुछ्ने चामल छैन। तीन तहमा पलेटी कसेर मौन मुद्रामा, तीन तहमा पलेटी कसेर मौन मुद्रामा, मुर्दा रहेछ सरकार हेर कतै हलचल छैन, भन्छ कर्णालीमा टिका मुछ्ने चामल छैन। छोरालाई जुत्ता किन्न भारी बोक्ने बुवाको, छोरालाई जुत्ता किन्न भारी बोक्ने बुवाको, हेर्छु बिचरा आफ्नै खुट्टामा चप्पल छैन। मेरी आमाको काँधमा एक सरो सल छैन, म आफै पनि सहरमा बसेर सफल छैन। पिँढीमा बसेर आँसु बगाउँछन् बुढा बाआमा, पिँढीमा बसेर आँसु बगाउँछन् बुढा बाआमा, के गरून् आँखामा नजर छैन, पाखुरामा बल छैन। मेरी आमाको काँधमा एक सरो सल छैन, म आफै पनि सहरमा बसेर सफल छु।
आहा।
साँच्चीकै अचेल त्यस्ता लेखक साहित्यकारहरूबीच शब्दहरूको हिलो छापाछाप गर्ने प्रतिस्पर्धा चलेको छ। साँच्चीकै अचेल त्यता लेखक साहित्यकारहरूबीच शब्दहरूको हिलो छापाछाप गर्ने प्रतिस्पर्धा चलेको छ।
असार लाया नि त।
राजनीति र व्यथितिको घुसपैठ बढेको छ। नजिक बन्न बडाहरूको पाउ मल्न हतार चढेको छ। दुर्गन्धयुक्त फोहोर बगेको छ। मात्र साहित्य लेखनको माला लगाएर, मात्र साहित्य लेखनको माला लगाएर, शब्दहरूको अग्लो माझ चुल्याएर, बिना सुरताल गाएर सुक्खा बालुवामा अक्षरहरू छर्ने काम मात्र भइरहेको छ। यदि भने माटोको सुगन्धले भरिपूर्ण, प्राकृतिक छटाहरूले परिपूर्ण सिर्जना साँच्चै हुन्नन् त्यता। वास्तविक सिर्जना त एकाकार हुनुपर्छ धानको बयलीसँग, हावाको झोङ्काहरूसँग, पानीका थोपा थोपासँग, कुशल नर्तकीका पैतालाका चालसँग, रीतिरिवाजका संस्कारसँग। अनि पो त असल सिर्जनाको महक यदि होइन भने त पक्कै पनि गतिला सिर्जना हुन्नन् त्यता। वास्तविक सिर्जनाले त ओकल्न सक्नुपर्छ हृदयभित्रका आलापहरू, बालक जवान र वृद्धहरूका मनोभावहरू, मुटुभित्र परेका गाँठाहरू, गुलाब झैँ फक्रेका हाँसाहरू, हर्ष र दुःखमा मन पग्लेर बहने आँसुहरू, निकट जस्तै नङ मासुहरू। जानै पर्दैन, जानै पर्दैन सिर्जना खोज्न कतै, बस आफैभित्र छिरे पुग्छ, वरिपरि हेरे पुग्छ, ऋतुहरूको माला भिरे पुग्छ। आफैभित्र सबथोक समाहित भएको ठानी, आफैभित्र सबथोक समाहित भएको ठानी आफैलाई निहाले पुग्छ, फक्रेको फुलको बोटलाई मायाले सुमसुम्याए पुग्छ, प्रकृतिकै गौरव गान गाए पुग्छ। यसो गर्ने साहस जुटाउन सक्दैन यदि कोही भने, यसो गर्ने साहस जुटाउन सक्दैन यदि कोही भने, पक्कै पनि वास्तविक सिर्जना हुन्नन् त्यता, पक्कै पनि वास्तविक सिर्जना हुन्नन् त्यता। धन्यवाद।
कसैले हिउँ बनाएर कसैले पानी बनाएर, कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ प्रेमिकालाई उसले रानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ उसले प्रेमिकालाई रानी बनाएर। छोरो परदेशमा पठाएर बाले छाती फुराउँछन्, छोरो प्रदेशमा पठाएर बाले छाती फुराउँछन्, थाहा छैन छोरालाई पठाए लगानी बनाएर। तिमी पानी भए म डुङ्गा बनेर डुब्छु भन्थ्यो, तिमी पानी भए म डुङ्गा बनेर डुब्छु भन्थ्यो, ऊ चामल बन्यो छोड्यो मलाई चौलानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ उसले प्रेमिकालाई रानी बनाएर। आफू सफल भएर मिठाई खाउँ भन्छ साथी, आफू सफल भएर मिठाई खाउँ भन्छ साथी, उसैले ल्याएको छ विषको मेहमानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ प्रेमिकालाई रानी बनाएर। म गजलको अन्तिम शेरमा छु। सरकार अहिलेबाट रेमिट्यान्स काट्छु भन्छ महोदय, सरकार अहिलेबाट रेमिट्यान्स काट्छु भन्छ, छोराले सकेको छैन अझै राजधानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ उसले प्रेमिकालाई रानी बनाएर। हस्, धन्यवाद।
अथाह पानीको सागर भात छड्किए जस्तै उम्लिएका तुफानी ज्वार भाटाहरूसँग सङ्घर्षरत पानी जहाज। कहाँ रहेछ र शान्ति सागरलाई पनि, कहाँ रहेछ र शान्ति सागरलाई पनि, कहाँ हुँदो रहेछ र शान्त सागर। शान्तिभित्रको असामान्य ज्वार भाटाहरू, तुफानी आँधी र बेहेरी सामुद्रिक छालहरूसँग लहरी लहरी हिँड्दैछ, पाइला मेट्दैछ पानी जहाज। जब पुग्छ ऊ गन्तव्यमा बिर्सन्छ सारा सङ्घर्षका कथाहरू। त्यसैले त फेरि निस्कन्छ चहार्न र जुझ्न उही ज्वार भाटाहरूसँग। जोडिन्छ क्षितिजमा पानी र बादलको सीमा, जोडिन्छ क्षितिजमा पानी र बादलको सीमा। साँच्चै नै गोलो देखिन्छ ब्रह्माण्ड, साँच्चै नै गोलो देखिन्छ ब्रह्माण्ड। पृथ्वी खोइ पृथ्वी, सायद पानी नै पानी मात्र। यो ब्रह्माण्ड यो ब्रह्माण्ड एउटा ठुलो कचौराबाट घोप्ट्याइएको बादल, आकाश र पानी। बीचमा चार तल्ले पानी जहाज, करिब 300 मानिस बोकिरहेछ आफ्नो गर्भभरि। म मौन चुपचाप खोजिरहेछु यो अथाह पानीको सागरमा मेरो पृथ्वी। सागर छचल्किएसरी छचल्किरहेछ मेरो मन। सागर छचल्किएसरी छचल्किरहेछ मेरो मन। के होला यो अथाह पानीको गर्भभित्र? के होला यो अथाह पानीको गर्भभित्र? के होला यो कालो बादलभन्दा माथि? कसरी अडियो यो पानी अनि कहाँ? आकाश, बादल र पानी। म मौन मौन सोचिरहेछु, म आफ्नो पृथ्वी खोजिरहेछु। ऊ खोजिरहेछ प्रत्येक दिन एक किनाराबाट अर्को किनारा। ऊ खोजिरहेछ प्रत्येक दिन एक किनाराबाट अर्को किनारा। यसै गरी प्रत्येक दिन लेख्दै जान्छ आफ्ना कथाहरू समुद्रका छालहरूमा यो पानी जहाज। धन्यवाद।
अग्लिन्छु आफै, पग्लिन्छु आफै, हिमनदी बानी सङ्लिन्छु आफै, हिमनदी बानी सङ्लिन्छु आफै। निसङ्कोच बग्ने यी झरना छहारा, ठोकिन्छन् कैयौँ पत्थर पहरा। निसङ्कोच बग्ने यी झरना छहारा, ठोकिन्छन् कैयौँ पत्थर पहरा। सम्झिन्छु आफै गन्तव्य गति, सम्झिन्छु आफै, चम्किन्छु आफै, गम्किन्छु आफै, कर्तव्य पथमा लम्किन्छु आफै, अग्लिन्छु आफै, पग्लिन्छु आफै, हिमनदी बानी सङ्लिन्छु आफै। मुसुक्क हाँस्ने ती गुराँस डाली, फुरफुर नाच्ने ती पन्छी नियाली। मुसुक्क हाँस्ने ती गुराँस डाली, फुरफुर नाच्ने ती पन्छी नियाली। निर्धक्क आफ्नै लयमा छन् मस्त, गर्छु प्रयत्न र कल्पिन्छु आफै, गर्छु प्रयत्न र कल्पिन्छु आफै, र जोखिन्छु आफै।